आदरणीय दर्शकवृन्द, मृत्यु निश्चित छ, कटु सत्य छ। यस कुरालाई पचाउन हामी सदैव असमर्थ चाहिँ रहन्छौँ। जीवन अनिश्चित छ, कहिलेसम्म छ कसैलाई थाहा हुन्न। हजुर दर्शकवृन्द, हामी कुरा गरिरहेका छौँ साहित्यकार, कलमकार, गीतकार सानु लामाका बारेमा। उहाँले हामीलाई छोडेर चट्ट जानुभएको छ 88 वर्षको उमेरमा। उहाँले आफ्ना कृतिहरू मार्फत हामीलाई हजारौं प्रेरणा छोडेर जानुभएको छ। उहाँलाई हामी पछ्याइरहन्छौँ, पछ्याइरहन्छौँ। उहाँको योगदानका अघि अहिलेको समय फिक्का फिक्का अनुभव भइरहेको छ। उहाँले जसरी हामीलाई प्रेरणाका स्रोतहरू छोडेर जानुभएको छ, तथापि त्यसरी नै हामीले अनुसरण गर्न पनि सकौँ, यही कामना राख्दछौँ। उहाँले छोडेका हजारौं प्रेरणा हुँदा हुँदै पनि अझ पनि नेपाली साहित्यमा लाखौं गुणा धेरै अपूरणीय क्षति भएको अनुभव आज भइरहेको छ। इन्द्रकिल टिभीले उहाँलाई सम्झना गर्दै हार्दिक हार्दिक श्रद्धा सुमन अर्पण गर्दछ। इन्द्रकिल टिभी श्रद्धाञ्जली स्वरूप समर्पण गर्दछ राधिका शर्माको वाचनमा उहाँका शब्दहरू प्रेरणादायी, मार्मिक र प्रसिद्ध कथा स्वास्नी मान्छे। तपाई कहिले काहीँ गान्तोक आउनुभयो भने सिङतामले स्वागत स्वरूप गरेको अभिवादनलाई तिरस्कार नगर्नुहोला। सिङताम बजार सानै भए पनि चिटिक्क परेको र मन लोभ्याउने छ। बजारको मूल सडकको तल्लो छेउ र माथिल्लो छेउमा राम्रा राम्रा घरहरू छन्। बजार बीचबीचमा आँपका रुखले अझ शोभा बढाएको छ, जसले बर्खामा दुई काम दिन्छ। कच्चा लाइन यो सिङतामबाट गान्तोकतिर जाने बाटोको दाहिनेपट्टि पुग नपुग 100 गज टाढामा स्थित छ। यसलाई किन कच्चा लाइन भन्छन्, यो त तपाईले आफ्नो एकै नजरमा बुझ्नुहुनेछ। बाटोको सरकारी जमिन र रानी खोला यहाँ सिङताम खोला बोल्छन्। यो ढुङ्गे बगरको साँगुरो जग्गामा छ यो कच्चा लाइन। बजारको धर्मशालादेखि 3-4 लहरमा भएको घरहरू अलिक परको साँगुरो ठाउँमा एक लहर भएर साँगुरिएका छन्। जहाँ घरहरू टुङ्गिएका छन् त्यहीँबाट अग्लो डिल सुरु भएको छ। घर पनि के भन्नु र, मट्टीतेलका टिनका छाना भएका घरहरूमा छेडै छेड छन्। खरको छाना असारको ढुङ्ग्रे पानीले, चैत वैशाखको हुइँ हुइँ बतासले, जेठको टन्टलापुर घामले कुहिएर अब त भुस मात्र बाँकी रहेको छ। घरको छेकान पनि टुक्रा टुक्री टिन, तख्ता, बाँस इत्यादिले बनिएको छ। बर्खामा खोला बौलाहा बनेर आँगनैबाट बग्छ। खोला बढेर बजार र बाटाघाटा नमिचोस् भनेर सरकारले ढुङ्गा र तार बुनेर खोलालाई छेकेको छ। यो कच्चा लाइन पनि त्यो ढुङ्गा र तारको बाँधभित्र परेको छ। यो बाँधले सिङताम बजारको सभ्य संसार र कच्चा लाइनको अनौठो संसारलाई अलग्गै छुट्याएको छ। कुनै कारणवश खोला बढे त्यसले प्रथमतः कच्चा लाइनलाई नै आफ्नो पहिलो गाँस तुल्याउनेछ। गान्तोक जाने बाटोमा कथङ्काल मोटर पल्टिएर धेर नभए पनि त्यो दुर्भागी गाडीले यहाँका 3-4 वटा घरलाई अवश्य साथमा लानेछ। यही सब सोची विचारी त सिङतामका महानुभावहरूले यसको नाम कच्चा लाइन राखे। वास्तवमा मलाई पनि यो नाम सुहाएको जस्तो लाग्यो, अब सायद तपाईलाई पनि। कच्चा लाइनमा बस्छन् नेपाली, भोटे, लाप्चे, मधेसी, मुसलमान, धोबी, मोची इत्यादि। नेपाली, भोटे, लाप्चे प्राय कुल्ली काम गर्छन्। मधेसीहरू साना साना पान बिडीका दोकान चलाउँछन्। मुसलमानले सिङताम बजारलाई मासु खुवाउँछ। धोबी र मोचीले सबका इज्जत बचाइदिन्छन्। यही नियमले सबले सिङतामका सबलाई सभ्य बनाएका छन्। यिनीहरूको जीवन नै अनौठो छ। दिउँसो कच्चा लाइनमा चकमन्न रहन्छ। बेलुकी पख सबै काम कामबाट आएर आफ्ना आफ्ना घरमा पस्छन्। सबै घरबाट बत्तीको ज्योति छेडहरूबाट बाहिर निस्कन्छ।
यही बेला मात्र कसैलाई यस्तो ठाउँ अथवा यो कच्चा लाइनमा पनि जीवन तथा प्राण रहेछ भन्ने बोध हुन्छ। अन्यथा दिन रात यहाँ चकमन्न हुन्छ। जुरेको दाल भात खाएपछि ओछ्यानमा ढल्केर कोही रामायण बाँच्छन्, कोही मुरली फुक्छन्, कोही गाउँछन् अनि कुनै कुनाबाट मादलको आवाज र नारी स्वरमा मिठो गीत सुनिन्छ। यहाँ राम्रो मादल बजाउने सार्की कान्छा हो। अलिअलि रक्सी अथवा जाँड खाएपछि उसलाई सुर चढ्छ। मादल बजाएर गाउन थालेपछि कच्चा लाइन स्वर्ग बनिन्छ। राति उसले मादलको धीमा तालमा मिठो गीत गाउँदा खोलाको हर र ध्वनि पनि रोकिएला झैँ हुन्छ। चन्द्रमाको किरण पानीमाथि नाच्न थाल्छ। उसको सानो कोठामा सुन्नेहरू खचाखच भए पनि झकमन्न नै हुन्छ। बस बस माइती राजै, म त जान्छु स्वामीकै साथ भनेर मायालु स्वरमा उसले गाउँदा त्यहाँ सबलाई नमिठो लाग्छ। ठुली कान्छी त मजेत्रोले मुख छोपेर रुन्छिन्। सायद उसलाई पहाडको याद आउँदो हो। नआउनु पनि किन? उहाँ आमा, बाबु, दाजु, भाइ, बहिनी सबै छन्। उनीहरू सबको मायालाई लत्याएर ठुलो कान्छासँग रातारात भागेर आइन्। यो कहिल्यै नदेखेको नसुनेको देशमा आइन्। स्वाभाविक उसलाई प्रत्येक कुराले नै आफ्नो गाउँघरको सम्झना दिलाउँदो हो। यी सब सम्झँदा उसका आँखा आँसुले भिज्छन्, आँसु पुछ्छिन्, तर बिचरीले त्यो आँसुको बेग कहिलेसम्म रोक्न सक्ने? अनि ठुला ठुला आँखाले आँगनबाट रानी खोलालाई हेर्छिन्। यो खोला कहाँबाट बगेर आएको होला? अनि उसको आँसु यो खोलाको सहायक शाखा होला। शाखाका शाखा पनि सुरुमा एउटा सानो धारा होला, तर उसको आँसुको शाखा त त्यो सार्की दाईको गीतले त उसको आँसु आउँछ होला। यो आँसुको शाखा त्यही गीत होला। बाख्राका पाठा पठेग्री, गाउँका खोला खहरे सम्झनाले पनि त उसको आँसु आउँछ। सायद यी सबै यो आँसुकै सहायक शाखा होलान्। ठुली कान्छी कच्चा लाइनमा नहुँदो हो त यति रमाइलो हुन्न थियो होला। सार्की दाईले मादल बजाएको र ठुली कान्छीले गीत गाएको यहाँ कसले भुल्न सक्ला र? उसको बोलाइ हँसाइ औ रूप रङ सबैलाई मनपर्छ। ऊ जोसँग पनि मन खोलेर बोल्छे, खितितिति हाँस्छे। ठुलो कान्छालाई भात दिएर आफूले पनि खपाखप खाएर चुला साफसिफ पारेर ऊ सिधै सार्की कान्छाकोमा जान्छे। त्यहाँ ऊ पुगेर मादलको तालमा गाउन थालेपछि सबैजना आउँछन्, तर ठुलो कान्छा पटक्क सामेल हुँदैन। ऊ खाएपछि खुसरुक्क ओछ्यानमा पसिहाल्छ। बत्ती सानो पारेर ऊ के के सोचिरहन्छ। सार्की कान्छाले बजाएको मादलको तार र गीतको राग ऊ सुनिबस्छ। बेला बेलामा हावा आएर ढप्काई मात्र राखेको ढोकालाई लिरिक्क लिरिक्क हल्लाउँछ। कहिले ठुली कान्छी हाँसेको आवाजले उसलाई अटेस मटेस पार्छ। मादलको रन्कोले उसलाई जिस्क्याएको जस्तो लाग्छ। सार्की कान्छा, थेबा, मिङमा आदिको ठुलो हँसाई सुन्दा उसलाई रिस पनि उठ्छ। सार्की कान्छा र ठुली कान्छी मिलेर गाउन थाल्दा ठुलो कान्छा निदाउने अनेक चेष्टा गर्छ। मनमा अनेक दुःख, पीर, रिस इत्यादि भएर पनि निदाउने संसारमा कुन सुखी होला? एक दिन होइन, दुई दिन होइन, ठुलो कान्छा यसरी ओछ्यानमा छटपटिएको धेरै दिन भयो। ठुली कान्छी पहाडमा पनि यस्तै थिए। हुन सक्छ, कसैको स्वभाव नै यस्तो हुन्छ। तथापि पराई पुरुषसँग यसरी गफ हाँक्नु, खितितिति हाँस्नु, मन खोलेर बात गर्नु, गीत गाउनु उसलाई खुल्दैन। ठुलो कान्छाको हृदयमा कुन पिर नहोला? फेरि आफूले नडाकेसम्म नआउनु, आधा आधा रातसम्म सम्झेर ल्याउँदा ठुलो कान्छालाई झनक्क रिस उठ्यो। ओढनी फुत्त फ्याँकेर ऊ जुरुक्क उठ्यो, ढोका भ्वाङ्गै खोल्यो, तर बाहिर निस्केन। पहाडमा हुँदा ऊ पनि त मादल बजाउँथ्यो। खेतको कान्लामा बसेर उसले पात बजाउँदा कसरी ठुली कान्छी मुसु मुसु हाँस्दै आएर उसको छेउमा बस्दै कति मिठो लयभरि गाउँथे। हो त, ऊ पहाडमा पनि त गाउँथे, हाँस्थे, छिल्लिने गर्थे। ठुलो कान्छा बिस्तारै फर्क्यो। ओछ्यानमा खुसरुक्क पसेर बत्ती झ्याप्प निभाइदियो। कम्बरदेखि उँभो नाङ्गो जिउ, भिजेको केशबाट पानी तप तप चुहिरहेको, लाल वर्णको शरीर, पुष्ट छाती, कम्मरभन्दा 1.5 गुणा चौडादार, दुवै खुट्टालाई पानीमा डुबाएर ठुलो कान्छा रानी खोलालाई एकटक हेरिरहेको थियो। छिटो नुहाउनुहोस् न, अलि पर क्याच क्याच लुगा खिच्दै गरेकी ठुली कान्छीले भनी। ऊ नसुने झैँ गरेर त्यतिकै बसिरह्यो। शुक्रबार हुनाले चारैतिरबाट भट्टाभट्टी मानिसहरू आउन लागे। सिङताम बजार सानै भए पनि सब्जीको निम्ति पनि प्रख्यात छ। मानिसहरू सबैले किनमेल गर्न लागे। ठुलो कान्छा र कान्छी पनि बजार आए। कालो सेन्डल, धुपछायाको फरिया, फुल भएको चोली र सेतो मजेत्रो ओढेकी ठुलीको अघि अघि हिँड्ने ठुलो कान्छालाई कुनै ज्योतिषीले पनि ठुलीको लोग्ने भन्न सक्दैनन्। ठुली कान्छी बजारमा चिने जानेकासँग बात मार्थे, कसैसँग ङिच्च हाँस्ती मात्र र फेरि फटाफट हिँडेको ठुलो कान्छालाई भेटाउन खुरुरुरु दगुरेर पुग्थे, बेसी जस्तोलाई धकेल्दै। आउँदो हप्ता माघे मेला परेकाले यो शुक्रबार सिङताम बजार तरुलले भरिएको थियो। यसै कारण ठुलो कान्छाले 1-2 किलो इस्कुसको जरा, घर र वन तरुल दुवै इत्यादि किन्यो। झोलाको लागि पछि फर्कँदा उसले ठुलीलाई देखेन। उसले आफ्नो कम्मरमा बाँधेको तौलिया फुकाएर तरुल थाप्यो। पैसा दिएर जानै आँट्दा ठुली आइपुगी। के किन्नुभयो भन्दै उसले पोको मुसार्न थाली। कहाँ थियो? उसले गम्भीर बनेर सोध्यो। ठुलीले उसको हातबाट तरुलको पोको लिई एकपल्ट उसको अनुहारमा पुलुक्क हेरेर मुसुक्क हाँस्दै भनी, मिङमा दाइले जबरजस्ती चिया खुवाउन लग्यो, तपाईँले खोज्नुहुन्छ होला भन्दा पनि दाइले एकै मिनेट त लाग्छ भनेर मलाई कर लायो। उसको पछिल्लो वाक्यले ठुलो कान्छालाई च्वास्स घोच्यो। उसले मनै मनमा तपाईँले खोज्नुहुन्छ होला लाई दोहोर्यायो। खोज्नु मात्र? उसको निम्ति उसले घर, जग्गा जमिन, बाबुआमा सबलाई त्याग्यो, आफ्नो गाउँ छोड्यो। जुन चिज पाउनलाई उसले 10 चिजलाई माया मार्यो, त्यही हराउँदा उसलाई खोजी मात्र गर्नु, आफ्नो ज्यान पनि माया मार्नुपर्छ। उसले चारैतिर हेऱ्यो, चारैतिरबाट उसैलाई हेर्दै थिए। ऊ हतार हतार घुइँचोबाट निस्केर लमक लमक घरतिर हिँड्यो। उसको पछि ठुली थिए कि थिइन यो उसलाई पत्तै भएन। घर पुगेर कोटसँगै ओछ्यानमा डङ्क पछारियो। अब ठुलो कान्छा बिउज्यो, साँझ पर्दै रहेछ। ओछ्यानबाटै उसले आफ्नो कोठालाई टुलु टुलु हेऱ्यो। चुला चिसै अझ वरपर लाइनबाट आगो फुकेको काँचो धुवाको अलिकति गन्ध आउँदै थियो। छ्याक छ्याकको आवाज पनि आउँदै थियो। सायद कोही मासु काट्दैछन् होला। पलङबाट बिस्तारै ओर्लेर ऊ बाहिर निस्क्यो। चिसो हावा बहँदै रहेछ। ठुलो कान्छा एकछिनसम्म त्यतिकै उभिबस्यो र फेरि बजारतिर लाग्यो। स्कुल अगाडिको सरकारी क्वार्टरबाट हार्मोनियमको मिठो स्वर आएको उसले सुन्यो। जब ऊ घरको ठिक सामुन्ने पुग्यो, उसले सुन्यो, गाउ न गाउ कान्छे, तिमीले गाएको साह्रै राम्रो लागेको छ। कुनै एउटा मान्छेको स्वर थियो। ठुलो कान्छाको छाती चरक्क चिरियो। बजार, घर, मानिस सबै फनफन्ती घुमे झैँ लाग्यो। बेसी उभिए लड्छु होला भए झैँ ऊ सिँढी चढेर बाटोमा निस्क्यो। उसलाई बाजा बज्दैछ कि छैन औ कान्छीले त्यो मान्छेको वचन पुरा गरी कि गरिन अत्तो पत्तो केही रहेन। ऊ धर्मरिँदै बजारतिर लाग्यो। वल्लो छेउदेखि पल्लो छेउ पुगेर फर्क्यो। दोकानेहरू पाखा दोकान उठाउनमा व्यस्त थिए। धेरै जस्ता पसलमा बत्ती जल्दै थिए। जाडो पनि लाग्न थाल्यो। यताउति पल्याक पुलुक हेरेर ऊ एउटा चिया दोकानमा पस्यो। तातो चिया मागेर ऊ एउटा बेन्चमा थ्याच्च बस्यो। दोकानका तिनै भित्तामा खबर कागज टाँसिएको थियो। नक्साहरू पनि थिए। उसको ठिक सामुन्ने एउटा नक्सा थियो। त्यो अवश्य एउटी राम्री केटीको नक्सा हुनुपर्छ। अल्की कम्मर सानो साडी लगाएकी थिए। तर कुनै मञ्चलाले होला त्यसको पातलो ओठमाथि मसीले ठुल्ठुलो जुङ्गाको मुठा बनाइदिएको थियो। उसलाई हाँस उठ्यो अनि आज बिहानदेखि होला ऊ अहिले मात्र हाँस्यो, त्यो पनि खाली फिस्स।
उसले सम्झ्यो, आइमाईलाई जुगा लगाइदिँदा मर्द जस्तो देखिनु त कता हो कता, तर कस्तो हाँस उठ्दो देखिएको। तर ऊ फेरि गम्भीर बन्यो। तर ठुली कान्छी त जुगै नभए पनि मर्द जस्तै कसरी यस्ता सब गर्न सके कि? आफ्नो लोग्नेलाई छाडेर मिङमासँग चिया दोकानमा पसेर चिया पिई, त्यो पनि आज शुक्रबार हाटको दिन। अहिले हार्मोनियममा गीत गाउँदैछ। देश गुणा र सङ्गत गुणा भनेको ठिकै रहेछ। पहाडमा भए यी सब अवश्य गर्ने थिइन, तर उहाँ हुँदो हो त ठुलीसँग उसको केही साइनो नपर्ने थियो। उसलाई फेरि पहाडकै याद आयो। त्यो गाउँ, बाबुआमा, शाखा सन्तान, अघि कहिले नआउनु परेको पहाडको अन्तहीन गोरेटो सम्झेर ल्याउँदा उसको आङ जिरिङ्ग त भयो, तर ममता त्यो भन्दा बलियै हुन्छ। चियाको पैसा तिरेर ऊ निस्क्यो, तर बाहिरको अँध्यारोले गर्दा ऊ यो दिशातिर लाग्यो भन्न कठिन थियो। टिस्टा नदी बर्खामा भने यसलाई हेरी नसक्नुहुन्छ, त्यसै त्यसै उर्लेर आउँछ। ह्वार्र ढुङ्ग्रोबाट खन्याएको जस्तो पानी परेपछि पनि टिस्टा किन नबौलाउनु, बगरै ढाकेर आउँछ। त्यस समय यसको फिँज समेत मैलो देखिन्छ, तर अहिले त यसलाई मै पनि एकै फड्कोमा नाग्छु भने झैँ गरेर ठुलो कान्छा खोलालाई हेरिरहेको थियो। पानी आकाश झैँ निलो औ फिँज सफा। एकातिरबाट सिङताम र अर्कोपट्टिबाट टिस्टा खोला आएर मिसिएकै ठाउँमा ठुलो कान्छा र ठुलो कान्छीले टपरी समातेर पानीमा राखे। त्यो टपरीको माझमा दियो जल्दै थियो औ वरिपरि फूल फलारले भरिएको थियो। हरियो टपरीलाई निलो पानीले सलल बगाउँदै लग्यो। आँखाले देखुन्ज्यालसम्म दुवैले हेरिबसे। जाउँ अब, ठुली पहिले बोली। ठुलो कान्छा नबोली फर्क्यो। दुवैजना ढुङ्गै ढुङ्गा भएको बगरबाट लर्खरिँदै हिँड्न लागे। लर्खरिएर एका अर्कासँगै ठोकिँदा ठुलो कान्छालाई कस्तो कस्तो लाग्यो। कोही एक नचिनेको आइमाईसँग ठोकिँदा लागेको लाज झैँ उसलाई लाज लाग्यो। तर किन? ऊ आफै छक्क पर्यो। ठक्क अडेर उसले पुलुक्क कान्छीको अनुहार र जिउमा हेऱ्यो। अस्ति शुक्रबार लगाएकै लुगा लगाएकी थिए, खालि मजेत्रो मात्र अर्कै थियो। सेतो भुइँमा कालो फुल। ठुली कान्छी पनि ठिङ्ग उभि। कान्छाको यो अनौठो चाल देखेर अचम्म मान्दै पनि मुसुक्क हाँसी। उसलाई पहाडमा एक दिन खेतको कान्लामा बसेर हाँसेकी जस्तो लाग्यो। उसलाई उसले स्वास्नीको रूपमा लिएको 6 महिना भयो भन्ने कुरामा पटक्क विश्वास नलागे चाहिँ गरेर हेऱ्यो। अलि माथि आइपुग्दा सबभन्दा पहिला तिनीहरूले मेलाटारबाट आएको मादलको आवाज सुने। मेलाटारमा मानिसको भरिभराउ थियो। चारैतिर रङ्गी बिरङ्गी खेल तमासा पसलहरू। कोही गाइरहेथ्यो, कोही हाँसिरहेथ्यो। हाते मालो गरेर कोही नाचिरहेका थिए। एक ठाउँमा उभिएर दुवैजना तमासा हेर्न लागे। ठुली कान्छीले बिस्तारै कान्छाको हात समाती ऊ जसङ्ग भयो औ फेरि आफैले सोध्यो, के भयो? रोटी पिङमा चढाउन, उसले भनी। रङ्गीन तावका झन्डीहरूले सिँगारेका 3वटा पिङ थिए। एउटामा सार्की कान्छा बसेर मादल बजाउँदै गीत गाउँदै थियो औ पिङ मचिरहेथ्यो। पिङको फन्को घुमाई साथसाथै उसको मादल र गीतको आवाज कहिले पर कहिले वर हुन्थ्यो। म जाँदिन, तिमी जाऊ, कान्छाले टाढातिर हेर्दै भन्यो। हुन्छ। सुरु सुरु गएर कान्छी सार्की दाई चढेको पिङका फेदमा उभि। सार्की दाईले उसलाई देख्ने बित्तिकै चिच्यायो, ठुली आयौ, पर्ख है, गाउनु पर्छ। पिङ बिस्तार बिस्तार थामियो। पहिले नै मादले बाकस तल पर्यो। सार्की दाईले उठ्दै भन्यो, आऊ ठुली चढ, एकछिन गाउनु सघाइदेऊ। ठुली कान्छी चढेपछि फेरि भन्न लाग्यो, आहा, अब म मेलामा आएकालाई पिङमा नि भेला पार्छु। उनीहरूको बाकस अलिक माथि सर्यो। ठुलीले तल हेरी मान्छेहरू ठाउँलाई हरालोच गर्दै थिए। लौ एउटा गीत गाइदेऊ त ठुली, मलाई त यो पिङको ठेकादारले खाई पिई 5 रुपियाँमा दिनभरिको लागि राखेको छ, आज खुब मादल चड्काउनु परेको छ। ठुली मुसु मुसु हाँसेर गाउन थाली, कति नै राम्रो जुरेली जोडा लौदाई मारन, मार्नु त मार्नु ढुङ्गाले होइन पिरतीले मारन। पिङ नचलिरहेको हुनाले र सार्की दाईले मादल पनि धीमा बजाएकोले तलका मानिसहरू सबैले ठुलीको गीत सुने। कसैले थप्पडी मार्न थाले, लरबरिएकाहरू नाच्न लागे। सार्की कान्छा त झन गर्वले फुलिरहेको थियो। तलबाट सबैजना उँभो ठुलीलाई हेर्थे। पिङ सुरु भयो औ सार्की कान्छा र ठुली मादलको तालमा मस्तिएर गाउन लागे। ठुलो कान्छा ठुलीले छाडेदेखि पनि त्यही ठाउँमा उभिरहेथ्यो। आज उसलाई ठुलीले पिङ खेलेको, सार्की कान्छासँग एकै ठाउँमा बसेर यत्रो 10 दुनियाँका अघि गीत गाएको केही जस्तो लागेन। अब ऊ पनि सायद ठुलीको बानीसँग अभ्यस्त भयो होला। ऊ पनि त्यहाँबाट गएर मानिसहरूको भिडमा पस्यो। चारैतिर झिली र मिली। फेरि उसलाई चियाको पनि तलतली लाग्यो र निस्क्यो। तर आज उसले एक्लै दोकानमा जान मन पराएन। घुम्दा घुम्दा ऊ फतक्क गल्यो। कान्छीलाई बोलाउन भनेर दुई तीन पल्ट ऊ पिङको छेउमा पुग्यो, तर त्यत्रो मान्छेको सामुन्ने उसलाई बोलाउने उसको साहस पुगेन। होस् है भनेर ऊ एउटा चिया दोकानमा खुसरुक्क पस्यो। साँझ पर्न लागेको थियो। मानिसहरू दिउँसोभन्दा कम्ती हुँदै थिए। पिङबाट कान्छीले गाएको पनि उसले अब सुनेन। यति हल्लाले नसुनिनु पर्ने त होइन मनमा भन्दै ऊ चिया खान लाग्यो। उसको चिया सिद्धिएको पनि थिएन। बाहिर मार्यो मान्छे मार्यो भन्ने हल्ला भयो। मानिसहरू त्यतैतिर गुटुटुटु दगुर्न थाले। कान्छा पनि चिया छाडेर के भएछ हेर्न खोज्न त्यतै लाग्यो। एक ठाउँमा मान्छेको भिड जमेको थियो। ऊ पनि त्यहीँ पुगेर भित्रको दृश्य हेर्नलाई ठेलाठेल गर्दै चेपबाट घुस्रियो। उसले पहिले नै देख्यो ठुली कान्छी। उसको हातमा चिरेको दाउराको ठुलो फब्ल्याटो थियो। दाउराको धारमा रातै रगत लागेको थियो। भुइँमा उत्तानो परेर लडेको थियो मिङमा। उसको टाउकोबाट रगत बगेर कमेज पनि भिज्दै थियो। कान्छी रिसले थरथर काम्दै थिए। अर्काकी स्वास्नीको जिउमा हात हाल्ने शरम नभएको, तँ जस्तोलाई अहिले यहीँ मारिदिन्छु। फेरि उसले फब्ल्याटो उचाली। ठुलो कान्छाले आँखा चिम्म गरेर कान्छी भन्यो, तर त्यो शब्द उसकै गलामा दबियो, कसैले सुनेन। उसले बिस्तारै आँखा उघार्यो। त्यो दाउरा सार्की कान्छाको हातमा पुगेछ। ऊ कान्छीलाई पछिबाट भन्दै थियो, ठुली अब भयो, छोडिदेऊ। त्यति नै बेला पुलिसहरू आए। मिङमाले चिसो पानीले नेत्रुक्क भिजेपछि मात्र चिमचिम गर्दै आँखा खोल्यो। एकजना पुलिसले उसलाई उठायो अनि अर्काले ठुली कान्छीपट्टि फर्केर सोध्यो, तिमीले नै यसलाई हिर्कायौ? मैले नै। ठुली कान्छी अलिक अघि बढी, औ यसैले यसलाई मार्न चाहन्थे भनेर सार्की कान्छाको हातबाट दाउराको फब्ल्याटो लिएर देखाई। पुलिसले होसियारसँग त्यो फब्ल्याटो लिएर भने, तिमीले उसो भए थानामा जानुपर्छ, राजी छु। अनि पुलिसको अघि अघि लागि। ठुलो कान्छा अक्क न मक्क परेर त्यहीँ उभिरह्यो। सार्की कान्छाले उसलाई झट्ट देख्यो र उसलाई झकझकाउँदै भन्यो, ठुलो दाई हिँड छिटो थानामा, सुर्ताउनु पर्दैन, ठुलीको भुलै छैन, ठुलीका गवाईहरू यिनीहरू हुन्। ठुलो कान्छाले देख्यो 10-12 जना लोग्ने मान्छे र आइमाईहरू। पुलिसहरू पर पुगिसकेका थिए। ठुलो कान्छा पनि नबोली हिँड्न लाग्यो। उसको पछि पछि सार्की कान्छा र गवाईहरू। थानामा ठुली कान्छीले यही बयान दिए, सार्की दाईसँग पिङबाट छुटेर म हतार हतार घरतिर आउन लागेकी थिएँ। मिङमासँग भेट भयो। ऊ अलिअलि मातेको थियो। उसले चिया खाउँ भन्यो र हामी त्यो दोकानमा पस्यौँ। त्यहाँ मैले चिया रोटी खाएँ। उसले अझै रक्सी खायो। दोकानभित्रै मिङमाले मेरो हात समात्न खोज्दै थियो, तर म उठिहालेँ। मलाई डर लाग्यो। बाहिर आएर उसले मलाई हातमा समातेर जबरजस्ती तान्न थाल्यो। मलाई त्यसबेला रिस उठेको थिएन, तर जब उसले मसँग हिँड, त्यस्तो मरन च्यासे लोग्नेसँग बसेर के पाउँछस् भनेपछि भने साँच्चै रिस उठ्यो र आफ्नो पनि बचाऊ र मेरो लोग्नेको इज्जत बचाउन उसलाई मैले दोकानकै दाउरा ल्याएर हिर्काएँ। ठुली कान्छीको कुरा सुनेर ठुलो कान्छा वाल्ल पर्यो। उसको मनमा हर्षका हजारौं स्रोत बगे। कान्छीलाई च्याप्प समातेर आफ्नो छातीमा टसाउँ जस्तो उसलाई लाग्यो। पुलिस अफिसरले सबै गवाई र मिङमाको बयान लिएपछि कान्छीलाई सोधे, तिम्रो मान्छे कहाँ छ? कान्छीलाई ठुलो कान्छाको त यादै थिएन, अहिले पो ऊ झसङ्ग भई। त्यति नै बेला म हुँ भनेर ठुलो कान्छा अघि उभियो। ठुली कान्छी अहिले वाल्ल परी। उसका आँखा आँसुले लगत्तै भरिए। दगुर्दै गई ठुलो कान्छालाई अँगालेर रुन लागी। घर पुगेर ठुलो कान्छाले बत्ती बाल्यो। ठुली उभिरही। कान्छाले नयाँ बेहुलीलाई झैँ हात समातेर उसलाई बिस्तार पलङमा बसायो।
नेपाली साहित्यका लोकप्रिय, रोचक र ज्ञानवर्धक पुस्तकहरू सुन्नका निम्ति इन्द्रकील टिभी सब्स्क्राइब गर्न नभुल्नुहोला।